प्रधानमन्त्रीले पराजय पछाडि तपाईहरुको चाहना यो हो र यसका लागि म क्षमा प्रार्थी छु।
राजीनामा दियो।
राजीनामा त दिनु नै थियो, तर शब्द हेर्नु न, यहाँ त म पद गए यस्तो होला।
तर यहाँ त रहेनछ, हाम्रो त लाजै बचाएको।
ल हेर्नुहोस्, 32 सिट भएको फिस्टो यति लामो प्रधानमन्त्री भइसक्यो, खुदा न खास्ता अझै छोडिदिन। अब यसमा के साह्रो के गाह्रो।
डाक्टर साहब, यहाँलाई स्वागत छ।
ल धन्यवाद।
अहिले फेरि नेपालको राजनीतिमा एक खालको तरङ्ग सुरु भइसक्यो होइन। अस्ति अब कङ्ग्रेस र एमाले बिच एक खालको सहमति भइसकेपछि अब केपी ओली प्रधानमन्त्री बन्ने टुङ्गो गरिसके उनीहरूले। प्रचण्डले छोड्दै छोडेन, उनले अझ पाँचौँ पटक विश्वासको मत लिने भयो 28 गते। अब के हुन्छ त, नेपालको राजनीति कता गइरहेछ?
अब यो त तरङ्ग पनि होइन, पहिलो कुरा त यस्तो कुरालाई ग्लोरिफाई पनि हामीले गर्नु हुँदैन। एकजना फटाएको ठाउँमा अर्को फटा आउने कुरा कहिले पनि तरङ्ग हुँदैन, किनभने यसले चाहिँ मूल्य निर्माण हुँदैन। लोकतन्त्र भनेको सँगसँगै मूल्य निर्माण गर्दै अगाडि लैजाने व्यवस्था हो। त्यहाँ जनताको भावना जोडिनुपर्छ, जनता त्यहाँ अभिव्यक्त हुनुपर्छ। अब एउटाको ठाउँमा अर्को, त्यो पनि एउटा देशका लागि, जनताको लागि, निष्ठाको लागि भए एउटा कुरा। यो त अब व्यक्तिको लागि हो। त्यति बेला प्रचण्डको लागि, अहिले ओलीको लागि, कहिले अर्को त्यो रवि लामिछानेको लागि, त्यसरी आउनु तरङ्ग हुन्छ। र त्यो त मैले ठमेलकी रामकलीको चरित्र भनिदिएको छु।
भनेपछि यो ठाउँ एउटा प्रधानमन्त्री भए भयो, त्यसको ठाउँमा अर्को प्रधानमन्त्री रिप्लेस हुनु मात्रै खोज्या हो।
अब त्यो त प्रष्टै छ नि,
जस्तो प्रचण्डले आफू अल्पमतमा छु, मलाई पहिलाको जस्तो विश्वासको मत प्राप्त हुँदैन, जुन पहिलोपटक उहाँले विश्वासको मत प्राप्त गर्दा सबैभन्दा धेरै सिटको समर्थन थियो, अहिले जान्दा जान्दै पनि किन उहाँले यो जिद्दी गरिरहनु भएको छ?
जिद्दी होइन नि त। 30 दिनको संवैधानिक व्यवस्था रहेछ, त्यो भित्र म जान्छु भनेको छ। त्यसमा 28 गते भनेको त धेरै टाढा पनि होइन।
थोरै समय
त्यति त एउटा प्रधानमन्त्रीलाई जस्तो टिके नै भए पनि प्रधानमन्त्री त हो क्या र, त्यति त हामीले पनि मिना गरिदिनु पर्यो नि। किन गरिब भन्दैमा लखेट्नु पनि हुँदैन हामीले।
भनेपछि लड्नुपर्छ, प्रचण्डले लड्नै पर्छ।
होइन, लडाइँ होइन नि यो त,
जस्तो उहाँले यो सरकार जुन कङ्ग्रेस र एमाले मिल्नुभन्दा 2-4 दिन अगाडि एउटा कार्यक्रममा बोल्नु भएको थियो कि मसँग 32 सिट भए पनि जादुको छडी छ, हाम्रो सरकार जाँदैन ढल्दैन, ढुक्क हुनुहोस् भनेर आफ्ना नेता कार्यकर्तालाई आश्वासन दिनुभएको थियो। त्यो भनेकै 2-4 दिनमा दुई ठुला पार्टीहरू मिलिसके, सहमति गरिसके सात बुँदाको, र उहाँले अझै पनि त्यो जादुको छडीले काम गर्छ भनेर लागिरहनु भएको छ। काम गर्ला त?
होइन। त्यो त अब ओलीहरूले पनि, ओलीहरूकै सरकार थियो त्यो। अब ओलीहरूलाई नै 2 दिन पछाडि हामी काङ्ग्रेस हुन्छौँ भन्ने थाहा थियो होला त, एउटा कुरा। अर्को कुरा गगन थापाले पनि के भनेको छ भनेदेखि 84सम्म अब हामी दाहिने देब्रे गर्दैनौँ, हाम्रो बाटो यही हो भनेको छ। फेरि अहिले त्यहीँबाट काङ्ग्रेस हुने प्रधानमन्त्री हुने कुरा आयो। त्यस कारण यिनीहरू ठमेलका रामकली हुन् क्या, ठमेलकी रामकली कसकी हुन्छ ल भन्नु त? त्यो त एउटा कला हो। म टिकट काट्छु, त्यो कला त्यहाँ जान्छु, इन्जोय गर्छु, फर्केर घर आउँछु। त्यो त कलाकार हो, जम्मै साझा हो नि कलाकार।
नेताहरू कलाकार भए।
नेताहरूले चाहिँ त्यो जस्तो भूमिका
प्रचण्डले अहिले चाहिँ यो 28 गते विश्वासको मत पाउँछन् कि पाउँदैनन् त, तपाईँलाई के लाग्छ?
कसरी पाउने? अब काङ्ग्रेस एमाले एकातिर आउने बित्तिकै त खेल खत्तम भइगयो नि।
मिलिसके
त्यसमा त बट इफको चान्सै छैन। काङ्ग्रेससँग 88 छ, एमालेसँग 79 छ।
होइन बा, उनको जादुवाला नम्बरले केही काम गर्छ कि?
होइन त्यो
कतिपयले चाहिँ प्रचण्डलाई विदेशीहरूको पनि साथ सपोर्ट छ, इन्डियाको पनि समर्थन छ, यो बिचमा जे पनि खेलो मेलो हुन सक्छ पनि भनिरहेछन् है।
होइन। अब विदेशीको चलखेल भयो भने पनि मलाई लाग्छ एउटा अवस्थामा मात्रै त्यो कुरा कामयाब हुन्छ। त्यो भनेको या त एमाले फुट्नु पर्यो अथवा काङ्ग्रेस फुट्नु पर्यो। जसरी हिजो जसपा फुट्यो, अरू पाहरू फुटे होइन, राप्रपा विगत समयमा जे गर्थ्यो, कहिले यता टाँसिन्थ्यो कहिले उता टाँसिन्थ्यो, तर निर्णायक रूपमा त त्यहाँ केही हुने कुरा थिएन नि त। अब अहिले पनि निर्णायक हुनको लागि चाहिँ मलाई लाग्छ काङ्ग्रेस मात्रै फुटेर पनि हुँदैन होला, एमाले मात्रै फुटेर पनि हुँदैन होला। किनभने 10, 20, 15, 22, 28 सिटको फरक छैन क्या, यहाँ त 50भन्दा बढी सिटको फरक छ।
हजुर,
अब ती 50जनालाई एउटालाई 5 करोडमा किन्नुभन्दा पनि सजिलो चाहिँ छैन क्या।
किन्न सक्दैनन् प्रचण्डले।
प्रचण्डले किन्ने होइन, यहाँ त विदेशीको कुरा आयो नि त।
हजुर
विदेशीले पैसा हाल्दा पनि त्यो विदेशीको लागि ठुलो रकम त भएन, तर त्यहाँ बेच्न तयार हुने पात्र पनि चाहियो नि त। 50 पात्र चाहिँ त्यहाँ दसैँको खसी जस्तो टाट्नामा बिक्नको लागि तयार छन् भने जस्तो मलाई एकदमै लाग्छ। जस्तो मधेसवादी के केवादी भन्नेबाट चाहिँ जस्तो जसपालाई पनि फुटाए उनीहरूले इत्यादि गरे, ती 5-7 जना फुटा पनि त्यहाँदेखि गरे
हजुर, कतिले समाजवादी पनि फुट्छ कि फुटेर आउँछ कि भन्ने पनि कुराहरू गरिरहेको थिए।
त निर्णायक हुँदैन नि त।
थोरै छ।
त्यो फुटेर आयो भने 7 जना आउँछन् होइन, फेरि निर्णायक त केही पनि हुँदैन।
भनेपछि प्रचण्ड अब प्रधानमन्त्री हुने 28 गतेसम्म मात्रै हो।
अब त्यो त उनको बहुमत गुमिसक्यो, उनी अहिले काम चलाउ प्रधानमन्त्री हुन् मैले देख्दाखेरि।
हजुर। जस्तो अस्ति नै रवि लामिछानेहरूले अब एमाले सरकारबाट बाहिरिसकेपछि रवि लामिछानेहरू पनि हामी पनि अब सरकारबाट बाहिरिन्छौँ भन्दै राजीनामा बोकेर बालुवाटार गए, फेरि कन्भिन्स भएर राजीनामा नदिकन फर्किए। त्यसलाई चाहिँ हामीले के शङ्का गर्न सक्छौँ? त्यो चाहिँ के भइरहेछ त भित्र?
होइन, उनीहरू राजीनामा बोकेर हिँड्दैछौँ त पहिल्यै भन्थे, अब त्यस्ता फटाएको पनि कुराहरू साध्य हुन्छ। पहिल्यै भने होइन हामी राजीनामा खल्तीमा बोकेर हिँडिरहेछौँ,
एउटा मन्त्रीले भन्नुहुन्थ्यो, विशेष गरी खेलकुद मन्त्रीले भन्नुहुन्थ्यो।
हो कि होइन?
हजुर।
अब अहिलेसम्म राजीनामा दिएको छैन त अनि उनीहरूले, भनेपछि यो उनीहरूको स्टन्ट रहेछ भन्ने कुरा त प्रष्टै देखियो नि त।
ए रासोपाको चाहिँ स्टन्ट हो।
यसबाट त्यही देखियो नि, हामीले त सामग्रीको आधारमा नै बोल्ने हो। उनीहरू हाम्रो राजीनामा गोजीमा छ भन्दै हिँड्थे हिजैदेखि, अहिलेसम्म राजीनामा दिएका छैनन् त। अनि त्यस कारण उनीहरूले त्यहाँ राजीनामा दिन जाँदैछन् भन्ने कुरा पनि बा मिडियाबाजी मात्रै थियो कि
ए त्यो राजीनामा दिन गएको नहुन पनि सक्थ्यो।
नहुन पनि सक्ने भयो नि त। अब एक त यिनीहरू आफै पनि
उहाँका 4 जनै मन्त्री जानुभएको थियो जान चाहिँ।
जान त यिनीहरू प्रधानमन्त्रीलाई भेट्न पाए पनि गइहाल्छन् नि, फुटपाथका मान्छे रातोरात मन्त्री भए फलाना भए, उनीहरू त्यसै बालुवाटार चिर्नु नै गौरव उनीहरूलाई।
हजुर। अब यहाँ प्रधानमन्त्रीको कुरा नि, अस्तिसम्म केपी ओली प्रधानमन्त्री बन्ने, अब काङ्ग्रेसले समर्थन गर्यो केपी ओली स्वतः प्रधानमन्त्री भन्ने कुराहरू आइरहेको थियो। अहिले फेरि संविधानको व्याख्याहरू गर्दाखेरि धाराहरू पढ्दाखेरि कसैले 76(2) भन्छन्, कसैले 76(3) भन्छन्। यो कसरी बन्ने हो त अब नेपालको प्रधानमन्त्री?
यो जसरी पनि ओली हुने गरी बन्छ त्यो, किनभने 2 भए पनि 3 भए पनि अब ओलीलाई नै बनाउन काङ्ग्रेस कृत सङ्कल्पित भएपछि यसमा दाहिने देब्रे कुरा केही पनि हुँदैन।
कसरी? हजुर, ओलीलाई नै बनाउँछन्
अब ल भनौँ 2 भएन भने 3 हुने भयो भने 3मा काङ्ग्रेसले क्लेम गर्दैन भने त 4मा गइहाल्यो चिज, सिद्धिहाल्यो नि कुरा।
4मा गए।
तपाईँले मलाई म चाहिँ सबै प्रश्नको अथवा अमुक प्रश्नको उत्तर दिन नसक्ने अवस्था भयो भने मैले उत्तर दिन मिल्ने खालको प्रश्न तपाईँ सोधिदिनुहुन्छ, सिद्धिहाल्यो नि कुरा।
हजुर। भनेपछि अब प्रधानमन्त्री केपी ओलीको विकल्पै छैन।
होइन, विकल्प छैन हामीले किन भन्नु पर्यो, तर ओलीलाई प्रधानमन्त्री बनाउने गरी उनीहरू अगाडि बढेका छन्। अब धाराको कुरा आयो यहाँ, हो कि होइन?
हजुर हजुर।
जस्तो मेरै विचारमा 2 चल्दैन, यसमा 3 चल्छ भन्ने मेरै विचार हो, होइन?
हो।
अब यो कानुनका व्याख्याताहरूले त अनेक जोडकोणबाट पनि भने, अब त्यसो भने यो 2 भएन 3 भएन भने 4 हुन्छ। व्यक्ति प्रधानमन्त्री हुने भन्ने त्यहाँ छ, त्यो व्यक्ति ओली नै भइहाल्छ, सिद्धिहाल्यो नि त।
भनेपछि काङ्ग्रेसले चाहेको ओलीलाई नै बनाउन चाहेको र ओली नै हुन्छन्।
होइन, काङ्ग्रेसले किन चाहन्थ्यो, तर उनीहरूले त्यसरी समझदारी गरेको भन्ने सुनियो,
तर कतिपयले चाहिँ संविधानको व्याख्या हेर्दाखेरि चाहिँ देउवा नै प्रधानमन्त्री हुने सम्भावना छ, ओलीलाई चाहिँ चर्चामा ल्याए तर देउवा नै हुन्छन् पनि भनिराखेका छन्।
भन्न पाइयो आफू। जस्तो जबसम्म चाहिँ लिखत देखिँदैन, यहाँ त लिखत त मान्दैन, अब त्यति बेलाको कुरा अर्कै हो भनिदिन्छन्
हजुर, ओली नै प्रधानमन्त्री हो।
होइन। अब ओली नै प्रधानमन्त्री हामी नभनौँ न, उनीहरूले ओलीलाई प्रधानमन्त्री बनाउने गरी चाहिँ यो प्रपञ्च खडा गरेका छन् अरे भन्ने सुनिँदैछ। अब हाम्रो विचारमा त यो इमोरल हो। अघि हामीले भनिहाल्यौँ, अब एउटाको ठाउँमा अर्को आउनु कसरी तरङ्ग हुन्छ, यिनीहरू त ठमेलका रामकली हुन् भनिसकेपछि अनि ओली नै प्रधानमन्त्री हुन्छन् भन्न थालियो भने त यो पनि ठमेलको अर्को खेलाडी रहेछ भन्दैला।
जस्तो प्रचण्ड र रवि लामिछानेहरू लगायतको जुन 1.5 वर्ष यो सरकार चल्यो, यो सरकारले चाहिँ कतिको सम्झना योग्य कामहरू गरे जस्तो लाग्छ?
मलाई यसले सम्झना योग्य काम गरेको सूचना छैन, जति पनि गरेको छ बदनामको हिसाबले नै गरेको मात्रै मेरो कानमा गुन्जिन्छ।
हजुर।
यिनीहरूले सम्झनालाई केही काम गरेको मलाई थाहा छैन।
रविले पनि जुन उद्देश्य लिएर आएको थियो उसले पनि काम चाहिँ गर्न सकेन।
रविलाई त उद्धरण ल्याउनु नै गलत हुन्छ, किनभने जेठा मामाको यो गति कान्छा मामाको भाङ्राको धोती भने जस्तो 14 वर्ष जेल बसेका, 8 वर्ष जेल पुलिसले जिब्रो लठेब्रो बनाइदियो भनेका, जनयुद्ध गरेका लुवागे त यस्ता निस्के भने अनि तपाईँ रवि लामिछाने हिजो राजनीतिको नाममा एउटा प्रतिक्रिया लिएर उभिएको मान्छेबाट यदि तपाईँहरूले आशा गर्नुभएको भने त्यो आफै गलत छ, त्यो सम्भवै थिएन। त्यो कुरा कसरी सम्भव छ?
जस्तो कतिले चाहिँ रवि चाहिँ एकदमै चरम सत्तामा जाने मात्रै उनको सपना रह्यो, कसरी हुन्छ पदमा बस्ने मात्रै उद्देश्य रह्यो, जुन यति धेरै इस्युहरूमा काम गर्नु पर्थ्यो यिनले कुनै पनि इस्युहरूलाई अगाडि बढाउन सकेनन् भन्ने पनि कुराहरू आइरहेछ।
त्यो एकदम सत्य हो, मेरो अघिल्लो उत्तरसँगै म्याच गर्छ त्यो र एकदम सत्य हो त्यो।
जस्तो रवि लामिछाने अब यति सहकारी काण्डहरूमा पनि मुसिए होइन, अब निर्मलाको हत्यारा पत्ता लगाउँछु भन्थे, त्यो पनि केही पनि कुराहरू अघि बढ्न सकेन र अहिले फेरि यिनी पनि अहिले काङ्ग्रेस र एमालेको सरकारमा पनि नजालान् भन्न सकिँदैन भन्ने जस्ता कुराहरू पनि आइरहेछन्। तपाईँ के भन्नुहुन्छ?
हो, ठमेल कि रामकली साझा हुन्छ, ठमेल कि रामकली कसै कि जसले टिकट काट्यो अनि भित्र पसेर मनोरञ्जन हो।
रवि जान सक्छन् अहिले अर्को सरकारमा पनि?
जे पनि कस्ता कस्ता त यस्ता त जस्तो अब प्रचण्ड चाहिँ काङ्ग्रेसको मत लिएर समाजवादीको कुरा पनि त्यही हो होइन, कम्युनिस्ट क्रान्ति गर्छु भन्ने त यस्ता निस्क्यो भने तपाईँहरू के रवि लामिछानेलाई विषय बनाउनुहुन्छ? उनको त यहाँ आगमन नै पदका लागि छ, कुनै विषयका लागि होइन नि त। उनको आगमन विषयका लागि हो कि भनेर हामी पनि लामो समयसम्म चाहिँ बेनिफिट अफ डाउट दिने पोजिसनमा रह्यौँ।
हजुर
100 दिन काम गर्न देऊ न पनि भन्यौँ, हो कि होइन? तर उनीहरूले 100 दिनमा त एउटा पनि भन्ने जस्तो उनीहरूको कामले त देखाएन।
हजुर
भनेपछि उनीहरू पनि अरू जस्तै पदको लागि त्यहाँ गएका रहेछन् भन्ने कुरा प्रष्टै भयो। त्यसकारण उनीहरू त्यही चिजका लागि त्यहाँ गएका हुन् भन्ने कुरा प्रष्टै छ। हाम्रो भनाइ चाहिँ के भने त्यत्रो जनयुद्ध लडेर आएकाले त केही नीतिगत लडाइँ लडेन, त्यत्रो 14 वर्ष जेल बसेको मान्छेले मलाई लाग्छ केपी ओली फर्केर आफू जेल बसेको ठाउँमा पुगेनन् होला। जेलभित्रका साथीहरू के गर्दैछन्, जेलभित्रको स्थिति के छ, किनभने त्यहाँ त एकदम कष्टसाध्य जीवन हुन्छ नि, केही व्यवस्था हुँदैन। जेल बाहिर त हाम्रो जेल जस्तो छ भने जेलभित्र कस्तो होला ल भन्नु त, त्यो त नर्क जस्तो छ।
हजुर।
त जेलमा बसेर आएको मान्छेले त एकचोटि फर्केर जानुपर्छ नि, बन्दीहरूको के छ समस्या, तपाईँहरूलाई मैले के गर्नुपर्ने हुन्छ, मनोरञ्जनको डेस्क राखिदिउँ कि पुस्तकालयमा किताब थपिदिउँ कि फर्निसिङ भएन कि सुत्ने कोठा छैन कि धाराको पानीको अवस्था के छ, नुहाउन पाउनुहुन्छ कि पाउनुहुन्न, जेलरको व्यवहार कस्तो छ, जेलभित्र चाहिँ त्यो कुनै के मुखिया कि के ठालु सरदार हुन्छ भन्ने हुन्छ त्यहाँ, त्यो अझ पुलिसभन्दा पनि खतरा हुन्छ अरे त्यहाँ। त्यसबाट तपाईँलाई के भइरहेछ सोध्नुपर्छ, सोधे त कहिले भने अब रवि लामिछानेबाट तपाईँहरू के आशा गर्नुहुन्छ?
रवि लामिछानेको समय सकिएको त्यसो भए।
अनि त्यो भन्न सकिएन। उनले चाहिँ जे गर्छु भनेर आएका थिए त्यो आशालाई उनले चाहिँ कुठाराघात गरे चाहिँ भन्न सकिन्छ। अब भोलि त जनताले अझै पनि ठिक छ तिमीहरू नै जस्तो यी ठुला दल चाहिँ जति गाली गरे आलोचना गरे पनि आखिर भोट त त्यहीँ गएर हाल्छन् नि त।
होइन, ठुला दलको आलोचनामा जसरी कारवाही नेताहरूले गर्थे नि, रवि पनि त्यही ड्याङको त रहेछन् नि होइन? जस्तो महामन्त्रीले एक खालको प्रतिवेदन ल्याउनु भयो, अब कारवाही भोग्नु परेको छ यतिखेर उहाँले।
कारबाही त जसको अरू दलमा पनि त्यही हो, यो दलमा पनि त्यही हो। जस्तो अब उनीहरूको बस चल्यो भने गगन थापालाई नै पनि निकालिदिन्छन् यताबाट, होइन, यताबाट रविन्द्र मिश्रलाई पनि निकालिदिन सक्छन्, किनभने भिन्न मत त उनीहरूलाई स्वीकार्य हुँदैन नि त। त्यस कारण यो चाहिँ नेपालका राजनीतिक दलहरूको विगत पनि यही छ। फेरि जस्तो 11 सालमा मातृकाहरूलाई नै निकालिदिए काङ्ग्रेसहरूले,
होइन, त्यो विगतभन्दा त फरक गर्छु भनेर आएको थियो नि तिनीहरू त।
त्यो त उनीहरूले मात्रै भनेको, त उनीहरू चाहिँ मान्छेले जे भन्छ त्यही गर्छ भन्ने त जरुरी छैन। त्यो यिनीहरूले भनेकोमा हामी भ्रमित भयौँ, त्यति मात्रै कुरा हो। अब अघि भन्यो नि त हामी, अब त्यत्रो जनयुद्ध के के गर्छु भने त उनीहरूले सर्वहाराको अधिनायकत्व नहुँदासम्म सम्झौताहीन सङ्घर्ष गर्नेछौँ, कुनै हालतमा धोका हुने छैन भनेको होइन माओवादीले। धोका भएन त अहिले। जब त्यत्रो 17,000को रगत बगाएर आएको त यस्तो निस्क्यो भने अब तपाईँ रवि लामिछानेबाट त के आशा गर्ने अवस्थै थिएन नि।
नेपालको राजनीतिक बुझि नसक्नु हुने भयो।
होइन, बुझिन्छ, किन बुझिँदैन? नबुझ्नेलाई मात्रै समस्या हो, प्रष्ट बुझिन्छ।
अहिले यो दुई ठुला दलहरूको बिचको जुन समीकरण छ नि, यसले चाहिँ देशको विकास हुन्छ नि, जुन अगाडि बढ्नुपर्ने हो, देशलाई एउटा एक खालको स्थायित्व, राजनीतिक स्थायित्व दिन्छौँ भनेर लागिरहेका छन्, त्यसकै लागि लागेका हुन् त नेताहरू।
अब त्यो उनीहरूको भनाइ हो। अब भनाइ र गराइमा चाहिँ आजसम्म नेपालको राजनीतिमा कहिले पनि तालमेल मिलेन। उनीहरू भन्छन् तर त्यस्तो गर्दैनन्। त्यस कारणले अब अहिले उनीहरूले भनेका छन्, हामी सुनिराखौँ, मैले देख्दा भर चाहिँ नपरौँ। भर परियो भने फेरि रासोपाको जस्तै हालत हुन्छ। भर परियो त्यो अनुसार त केही पनि गर्दैन, उल्टो हामीले ठिक गरेनौँ जनताले भन्छन् भन्ने आवाज लिएर आएको आफ्नै महासचिवलाई कारबाही गरियो। जसले आफ्नै महासचिवलाई कारबाही गरेर हामीलाई भेट्यो भने त सडकमै कुट्ला नि त्यसले त। त्यस कारण यस्ता कुरा चर्को पनि नगरौँ, बा कुटे खाइने हो कि फेरि,
हजुर, कडा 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 आलोचना गरिरहनु भएको छ होइन?
त्यसै पनि तँलाई देखाइदिन्छौँ भन्थे, त्यसै पनि यसलाई त यस्तो भयो भने हामी उस्तो भन्छौँ भन्ने त्यहाँभित्र थिए। अब बेकार भन्यो भने त साँच्चै भन्यो भने त फेरि
जस्तो भीम रावलले एक खालको टिप्पणी गर्नुभएको छ, लोकतन्त्रमा बोल्न नपाइने कस्तो पार्टी भनेर हिजो एक खालको कुरा पनि बाहिर ल्याउनु भएको। रवि लामिछानेले जसरी महामन्त्रीलाई कारवाही गरे, एकदमै चेन्ज गर्छौँ, परिवर्तन गर्छौँ, अरूभन्दा फरक पार्टी हो भन्दै गर्दा आफ्नै महामन्त्रीलाई जसलाई चाहिँ पार्टीले नै खटाएर एक खालको रिपोर्ट ल्याउनु भयो, तर उहाँ नै कारवाहीमा पर्नुभयो।
अब उहाँले चाहिँ त्यो भन्न सुहाउँदैन, किनभने पार्टीमा बसेपछि पार्टी पद्धति सबैले मान्नुपर्छ होइन। अब पार्टीले पार्टी पद्धतिको अनुकूल भएन भनेर ठहर गर्यो भने त्यो त पार्टीले गर्न पाउने भयो होइन। हामी स्वतन्त्र पर्यवेक्षक चाहिँ भन्न के सक्छौँ भने त्यतिमै विषयलाई कारबाहीको तहसम्म लगिरहनु रासोपाको सहिष्णुतापूर्ण आचरण चाहिँ भएन, हामी चाहिँ यो भन्न सक्छौँ।
हजुर,
तर अब भीम रावलहरू आफै पार्टीको अङ्ग हुनुहुन्छ, उहाँहरूले चाहिँ मैले त्यस्तो भन्न उपयुक्त हुँदैन।
जस्तो रवि लामिछानेहरूले नि यो सरकार अल्पमतमा पर्दै गर्दा, एमाले सरकारबाट बाहिरिँदै गर्दा चाहिँ उहाँहरूले चाहिँ अब फाइल खोल्छौँ फाइल खोल्छौँ भन्ने, अब 25वटा फाइलका रिपोर्टहरू तयार गरेको छु भन्नुभयो उहाँले, तर केही पनि बाहिर ल्याउन सक्नु भएन। आखिर त्यहाँ गएपछि काम त गर्न सक्ने होइन रहेछ नि, होइन?
होइन, चाहँदा किन गर्न सकिँदैन? जस्तो महरालाई पक्र्यो होइन, सकियो नि त। अर्को टोपबहादुरलाई लगेर त्यहीँभित्र हालिरहेछ, सकियो नि त। अर्को यो बादलको छोरालाई पनि समात्यो नि त।
यो त उहाँहरूले गरेको होइन नि त, यो त अघिल्लो सरकार जस्तो नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले बढी पहल गर्नुभएको होइन र यी कार्यमा?
होइन, पहल गर्नुभएको तर एक्सनमा जानुभएको थिएन नि त उहाँ। महरालाई उहाँले समातेको हो र? होइन नि त। बेचन झालाई उहाँले समातेको हो र? होइन नि त। बेचनसँग अर्को पनि छ एउटा, त्यही थापा बादल भन्नेको छोरो होइन, उहाँले गरायो हो र? उहाँले त संरक्षण गरेको भन्ने देखियो होइन होला, तर देखियो त त्यो नि, समाते यिनीहरूले होइन। गर्न सकिँदैन भन्ने कुरा होइन, गर्न सकिन्छ, तर कायम रहन चाहिँ सकिँदैन। दबाब आउँछ नि, जस्तो कान्तिपुरको प्रमुखलाई समात्नु गर्न सकेकै हो नि त, तर कायम रहन सकिएन।
सकेन।
त्यस कारण यिनीहरू पनि खालि ब्ल्याकमेल गर्ने, प्रतिशोधको लागि स्टन्ट गर्ने र आफ्नो फाइदा लिने। जस्तो यिनीहरूले मिनबहादुरलाई लगेर कोचे नि त, मिनबहादुरले त नियमअनुसार मालपोतमा गएर पैसा हालेर जग्गा पास गरेर लिएको कुरा थियो, केही पनि गल्ती थिएन नि त। त्यो जग्गा सही कि गलत हेर्ने निकाय भनेको त मालपोत थियो नि त। अब त्यो प्रतिशोधै थियो। तर उनीहरूले के चाहिँ गरे भन्दा हदैसम्म 62 दिन थुन्न पाइँदो रहेछ, उनलाई 62 नै दिन कोचेर राखे, तर त्योभन्दा बढी के गर्न सक्ने त्यहाँ गुन्जाइसै थिएन।
त्यो चाहिँ किन गर्यो जस्तो लाग्छ डाक्टर साहब?
प्रतिशोध हो त्यो, हामीले सुने राजनीतिक होइन, आर्थिक, त्यहाँ आर्थिक कुराहरू थिए, धम्क्याउने।
राजनीतिक प्रतिशोध, आर्थिक, उनी दोषी चाहिँ होइनन्,
अब दोषी योबाट हेर्दा दोषी होइनन्, किनभने उनले त आधिकारिक ठाउँमा, जस्तो तपाईँको आधिकारिक ठाउँमा आएर म यो दिइरहेको छु,
जग्गा किने जग्गाको
जग्गा किने, अनि त्यहाँ तपाईँले जग्गा किनेको छ कि छैन थाहा छैन, म चाहिँ एकचोटि जग्गा किनबेच भइरहेको ठाउँमा पुगेको थिएँ, अनि यो तपाईँहरूको लेनादेना ठिक छ होइन भन्छ अधिकृतले, ठिक छ हजुर भन्नु पर्यो। पैसा पाउनुभयो त आमा भन्छ अधिकृतले, पाएँ बाबु भन्छन् आमाले, लौ त सही गरिदिउँ, सही गरिदिउँ, यसरी जग्गा किनबेच पाएको नपाए त होइन, त्यो त अब नपाइकन पाएँ भन्छ भने त के गर्छ त उसले पनि, यी हजुर पैसाको पोको भन्ने कुरा त आउँदैन होला।
हजुर पाएको नपाएको उसलाई थाहा हुँदैन, सोध्ने मात्रै हो। हो।
मैले आफै देखेको क्या त्यस्तो भन्दा रहेछन् त्यहाँ त, यहाँ पनि त त्यही भयो होला। मिनबहादुरले राणा परिवारलाई बकाइदा पैसा बुझाएर, अब व्यापारी हो, सस्तोको लागि नाफा हुने सरेक देखेर दुई पैसा बढी हालेर गरेकोमा हुनसक्छ, म त्यो होइन भन्न सक्दिनँ, तर मालपोत भनेको त आधिकारिक ठाउँ हो नि त। अब नत्र त यहाँ गलत जग्गा बेच्न आँट्यो भने पनि गोदाइ खाइन्छ नि त। त गलत जग्गा हो भने किन चाहिँ मालपोतले यो गलत हो, तपाईँहरू कसरी किनबेच गर्दै हुनुहुन्छ भन्नुपर्ने ठाउँ त कि माथि मुख्य सचिव हो, किनभने मन्त्री परिषदको नीतिगत निर्णयबाट भइरहेछ, मुख्य सचिवलाई पनि कारवाही नहुने, यो प्रक्रिया अगाडि बढाउ गर भन्ने प्रधानमन्त्रीलाई पनि कारवाही नहुने, मालपोत कार्यालयलाई पनि कारवाही नहुने, अनि कसरी मिनबहादुर पर्ने त भने मैले
भनेपछि आर्थिक समस्या भयो नेताहरूबिच।
होइन। त्यो त उनीहरूमा
कतिपयले भन्थे भाटभटेनीमा चाहिँ प्रचण्डको लगानी छ भन्ने कुराहरू चाहिँ पहिलादेखि नै आइरहेको थियो कि यिनै यिनै कारणले हो कि?
अनि त्यो हुन सक्ने भयो। तर प्रचण्डको लगानी चाहिँ नेपाल आयल पनि नेपाल ग्यास पनि प्रचण्डकै भन्छन्, जहाँ जहाँ मुक्ति भन्ने नाम लेखेको छ त्यो पनि प्रचण्डकै भन्छन्। अनि यो माइती घरदेखि बानेश्वरसम्मका ठुला घर जति जम्मै त्यस्ता हावादारी कुरामा हामीले लाग्नु हुँदैन क्या, हान्छ नि, हाँस्छ नि मान्छे भोलि, ए यो त जे पनि बोल्दो रहेछ भनिदियो भने फसिँदैन, त्यतातिर जानु हुँदैन।
हजुर,
तर
होइन, व्यक्ति फरक छ नि त फेरि। जस्तो यहाँले भन्नुभयो थापाथलीदेखि तिनकुनेसम्मको जग्गामा अर्कै व्यक्ति छ फेरि, होइन? भाटभटेनीमा अब उहाँ परिहाल्नुभयो। अब यस्ता धेरै धेरै छन् नि त ठाउँ ठाउँमा।
होइन काहीँ पनि भन्छन् क्या, जस्तो तपाईँ नै भन्न सक्नुहोला नेपाल ग्यास चाहिँ पशुपति शमशेरबाट प्रचण्डले किनिसकेको छ भन्ने मैले त्यही बेला सुनेको हो कि होइन।
हजुर, हामीले पनि सुने हो।
अब ल हो कि भनौँ भने, अनि अब मैले भनिहालेँ जस्तो यो यतापट्टि जति पनि छन् यी ठुल्ठुला घरहरू
यति यति धेरै लगानी गर्ने पैसा चाहिँ प्रचण्ड कहाँबाट आएछ?
होइन, त्यो त प्रश्नै छ नि त। 19 बाबुरामले नै भने, अब कोर्ट त हामीले गर्न पाइयो, बाबुरामले नै के भनेको छ भने किन माओवादी छोडेको तिमीले भन्दा क्यान्टोनमेन्टको 19 अरब प्रचण्डले एकलौटी गरेको हुनाले मैले माओवादी छोडेको भनेपछि एक कलम। दोस्रो कलम बाबुरामले नै के भनेको छ भने बुढी गण्डकीबाट 3-3 अरब तिनवटा पूर्व प्रधानमन्त्रीले लिएको हो, त्यो मलाई प्रमाण छ भनेको छ। प्रकाण्डले के भनेको छ भनेदेखि प्रचण्डका छोरा प्रकाशको नाममा चाहिँ युएईमा 41 अरब चाहिँ बचत छ भनेको छ। तिनवटा त मैले यी नै उद्धरणमा ल्याएँ। अब म अनुसन्धानको विद्यार्थी भएको हुनाले उद्धरण त लिन पाएँ मैले। यहाँ चाहिँ कस्तो चलन छ भने जस्तो मदन भण्डारीको पनि कसैले चाहिँ षड्यन्त्र हो, हत्या हो भन्छन्, कसैले दुर्घटना हो भन्छन्, होइन। मदन पार्टी कार्यालयमा राखेको जुन डकुमेन्ट छ त्यो डकुमेन्टमा चाहिँ यो दुर्घटना हो, यसमा कुनै षड्यन्त्र छैन, आयोग अस्वीकार गर्छ भनेको छ। त्यस्तो रिपोर्ट पार्टी कार्यालयमा राख्ने, आफू पार्टी कार्यालयमा त्यो रिपोर्ट राख्ने, अनि बाहिर कार्यकर्तालाई चाहिँ मदन भण्डारीको हत्या भयो भन्नु चाहिँ लगाउने
आएको छ, हत्या भएर मारेर फालिएको अवस्थामा भेट्यो भनेको
सारा भने होइन। अब म आफै अस्ति कम्युनिस्ट पार्टीको 75औँ हिरक जन्म जयन्तीको उपलक्ष्यमा नेकपा एमालेको पाहुनाको रूपमा म पुगेको थिएँ गोदावरीमा। ती शेरबहादुरले भने तपाईँहरू राष्ट्रपति हुनुभयो, प्रधानमन्त्री हुनुभयो, सारा कुरा हुनुभयो, किन मदन भण्डारीको हत्यारा पत्ता नलगाउनु भएको त भने।
हो।
आफै काङ्ग्रेसलाई गाली गर्न सजिलो छ तर काम गर्न साह्रो छ भनेपछि सबै एमाले जनहरू टाउको निहुराइरहेका थिए। अब उनीहरू त्यहाँ बोल्न सक्दैनन् किनभने पार्टी कार्यालयमा एउटा डकुमेन्ट छ, अनि आफू पावरमा जाँदा सिन्के भाँचिँदैन, अनि जनतालाई चाहिँ उचालिन्छ। यस्तो हावादारी कुरा त गरेर हिँड्न मिल्दैन नि त। त्यस कारणले आधिकारिक कुरा गर्नुपर्छ मान्छेले र अनाधिकृत कुरा गर्नु हुँदैन। अनाधिकृत कुरा गरियो भने जनमानसमा उत्तेजना आउन सक्छ र त्यसले चाहिँ नराम्रो प्रतिक्रिया व्यक्त, कहिलेकाहीँ त यस्ता घटनालाई लिएर अनेकौँ हुलदुङ्गाहरू हुन्छन्
जस्तो अब यो भ्रष्टाचारकै कुराहरू गर्दा नि, जस्तो यहाँले भन्नुभयो नि प्रचण्डले यति धेरै भ्रष्टाचार गरेको पैसा ठाउँ ठाउँमा लगानी गरेको छ नेताहरूले भनेका छन्। तपाईँले भन्नुभन्दा नि तपाईँले त्यो टिपोट पोइन्ट गर्नु पनि कसले कसले भन्यो भनेर। अनि अहिले भ्रष्टाचारमा अब अरू नेताहरू पनि फसिरहेछन्, अनि आफू चाहिँ कसरी सुरक्षित हुने, आफ्नो फाइलहरू कसरी क्लोज गर्ने होइन, भोलि आफूमाथि प्रश्न नउठोस्, आफू भ्रष्टाचार केसमा जेल जान नपरोस् भनेर चाहिँ नेताहरू पद र पावरमा पुग्ने रहेछन्, त्यसको लागि जोडबल गर्ने रहेछन् भन्ने पनि देखियो होइन पछिल्लो उदाहरणहरू हेर्दाखेरि।
होइन। त्यो त देखियो नि त। जस्तो जयप्रकाश आनन्दलाई मन्त्री नभई भएको थिएन, पार्टी फुटाएर भए पनि मन्त्री भए, तर मन्त्री हुँदाहुँदै डाँडा काटे। रवि लामिछानेको पनि यही हालत हुन्छ भन्ने मान्छेको आकलन थियो। अदालतले दोहोरो निर्णय गरिदियो, एकजनाले कारबाही गर्न मिल्ने भनिदियो, अर्काले कारबाही गर्न नमिल्ने भनिदियो।
हजुर हुन्छ, नमिल्ने भने
यो मिलीभगतमा हो भन्ने कुरा क्लियरै छ। अब अदालतमाथि तरवार लिएर बसिरहेको हुन्छ, कहिले पनि फैसला गर्दैन र तरवार लिएर बसेर जुन बेला जरुरी भयो घप्पै पारिदिइहाल्छ। त्यसकारण कैयौँ जस्तो खुमबहादुर बिचरा के गरेको थियो र खुमबहादुरले पछि उपचार पनि चन्दा उठाएर गरेर हिँड्थे, त्यहाँ पनि लगेर अब चिरञ्जीवीको राजनीति नै सिद्ध्याए। अब गोविन्द राजोशी फाइलको फाइल बोक्दा बोक्दै उनको जिन्दगी जान आँट्यो। अब यो सब त प्रायोजित र चाहिँ प्रतिस्पर्धीलाई सिद्ध्याउने खेल भन्ने कुरा त प्रष्टै छ। अब अहिले नै पनि ज्ञानेन्द्र बहादुरको नाम आइरहेछ, मोहन बहादुर बस्नेतको नाम आइरहेछ, गोकुल मास्कोटाको नाम आइरहेछ।
मोहनराज बस्नेतको।
अब कस कसको भोलि नाम आउने हो केही पनि थाहा छैन। स्वयं अख्तियार प्रमुखको चाहिँ भुटानी काण्डमा नाम आइरहेछ,
अब यो सरकारबाट बाहिरपछि प्रचण्ड र रविहरू पनि त पर्ला नि फेरि होइन। हिजो संसदमा त्यत्रो हुल्लुङ्गा गरेको छ, अब नेपाली कङ्ग्रेसले रवि लामिछानेलाई कारवाही गर, छानबिन गर, समिति बना भनेर यत्रो धेरै समयसम्म संसद अवरुद्ध गर्यो। सरकारमा गएपछि त अब उसले अब कारवाहीको प्रक्रिया अगाडि बढाउला नि,
बढाउँछ त्यो त अदालतले नै निर्णय गरिदिन्छ र जे पनि हुनसक्छ,
रविलाई कारवाही पनि हुनसक्छ।
त्यो प्रष्टै छ। अब पालो उनको हो भनेको छु, मैले नै भनेको छु त्यो कुरा। त्यस कारण मैले रवि लामिछानेलाई यो खेलमा तिमी अहिले नलाग, तिमी चाहिँ शक्ति निर्माणकै बाटोमा तिमीलाई ठिक छ। जनादेश पनि कति 7-8 वटा सिट त हो क्यार उनको होइन। अब प्रत्यक्षतर्फ अब जनादेश पनि सत्तामा जाने होइन, उनीहरू मान्दै मान्दैन। अब सत्तामा गए, सत्तामा हुन्जेलसम्म उनीहरूमाथि कुनै पनि कारवाही हुन नसक्ला अहिलेलाई होइन। अदालतले निर्णय गरिदियो भने त त्यो पनि सिद्धिहाल्यो कुरा, तर उसले चाहिँ दोहोरो निर्णय गरिदियो, सिद्धियो कुरा। तर उनीमाथि पनि चाहिँ गम्भीर सङ्गीन आरोपहरू छन्, तीमध्ये कुनै पनि आरोपलाई पिकअप गरेर भोलि जस्तो पनि कारवाही गर्न सकिन्छ। इन्दिरा गान्धीलाई लगेर जेलमा ठोसियो, यस्तो चलन छ नि त, जहाँ प्रतिशोधले काम गरिरहेको हुन्छ त्यहाँ यस्ता कुराहरू हुन्छन्।
हजुर, भनेपछि नेपालको राजनीतिमा नि प्रतिशोधले नै काम गरिरहेछ।
प्रतिशोधलाई पनि उनीहरूले स्टन्ट बनाए।
जस्तो मैले देख्दाखेरि काङ्ग्रेसका चारजना,
जस्तो अहिले पनि त प्रचण्डले केपी ओली अब जस्तो यहाँ धोका खाएका खाएका पार्टीहरू चाहिँ मिले भन्ने बाहिर आइरहेछ नि। नेपाली कङ्ग्रेसलाई पनि हिजो प्रचण्डले धोका दिए, एमालेलाई पनि धोका दिए, धोका खाने खानेहरू चाहिँ अहिले मिल्दैछन् भन्ने कुरा। अब यहाँ प्रचण्डले चाहिँ फेरि त्यही भएर केपी ओलीलाई म कुनै पनि हालतमा प्रधानमन्त्री बन्न दिन्न भनेर लागिरहेछन् भन्ने कुराहरू आइरहेछ
अब राजनीति हो, त्यो जोड घटाउ चल्छ। मैले नगरपालिकाको हकमा यही कुरा भनेको थिएँ नि, यो राजनीति हो, तिमी चाहिँ काँडै काँडाको बिचमा छौ, बचेर काम गर्नु भनेको थिएँ नि त मैले। अब गरेनन्, अब केही पनि गर्न नसक्ने अवस्थामा उनी पुगेको पुगेनन् त। राजनीति भनेको त्यस्तै हुन्छ, किनभने त्यहाँ जनता अथवा विकास निर्माण भन्दा पनि मेरो राजनीति के भन्ने हुन्छ, मेरो विचारको कुरा आउँछ, मेरो समूहको कुरा आउँछ। त्यो आउने बित्तिकै त या त म निष्क्रिय हुन्छु। हामीलाई युनिभर्सिटीमा पढाउँदाखेरि पनि पहिला विद्यार्थीले यो सर हाम्रो हो कि होइन भनेर थाल्थ्यो क्या। आफ्नो पार्टीको रहेछ भने चाहिँ कमसल पढाइरहेछ भने छोडिदिए यार बुढो हाम्रै पार्टीको रहेछ छोडिदिए भन्यो, कि चासो चिया खान हिँड्यो सिद्धिको पार्टीको।
पार्टीको। हजुर,
किनभने उसले पढेर पास गर्नु छैन, उसले पनि चोरेर पास गर्नु छ, उसलाई पनि पढ्नु छैन। पढ्न जाने भनेको त खालि भर्ना भएर दादागिरी गरेर युनियनको नेता भएर माथि मन्त्री हुने कुरा न हो। त्यही भएर त अहिले हाम्रो देशको राजनीति बर्बाद भयो। अब हाम्रा पालामा त मेधावी विद्यार्थीहरू होइन भनेपछि चाहिँ ओहो फल्नु जान्ने विद्यार्थी यस्तो उस्तो भन्ने चाहिँ जान्नेहरूको बिचमा कसरी काम गर्ने, त्योसँग कसरी जोडिने भन्नेमा होडबाजी हुन्थ्यो। अब अहिले त को जान्ने को नजान्ने त्यस्तो केही पनि छैन। त्यसकारण जहाँ चाहिँ योग्यता क्रमले उच्च प्राथमिकता पाउँदैन त्यहाँ के हुन्छ त भोलि केही पनि भन्न सकिँदैन, जे पनि हुन सक्ने भयो।
उथल पुथल भइरहेको छ।
उथल पुथल मात्रै हुँदैन, उलटफेर पनि त हुँदो रहेछ।
जस्तो प्रचण्डले भनेको उथल पुथल हुन्छ भन्ने टाइपको राजनीति त अहिले देखिराखेको छ नि, होइन?
यो उथल पुथल होइन, यो त उलटफेर भयो नि त। त्यो उथल पुथल हो, यो उलट पुलट भयो। उनी म उथल पुथल गर्छु भन्दै अर्कोले उलटफेर गरिदियो, सिद्धियो नि त कुरा। त्यसकारण मैले भन्ने के गरेको छु भने तपाईँलाई मैले राम्रो व्यवहार गरेँ भने मैले पनि राम्रो व्यवहार पाउने हो। तपाईँलाई मैले
भनेपछि अहिले प्रचण्डले उनको आफ्नो व्यवहारले गर्दा यो नियति भोग्नु पर्या हो।
त्यो त एक प्रकारले हो भन्न सकिन्छ, तर यीमध्ये कसैलाई पनि समात्यो भने त फसिन्छ। यी उस्तै हुन्, एउटै ड्याङका मुला हुने जस्तो हो,
यिनीहरूले पनि फसाउँदैनन्, समात्दैनन्।
मतलब उही खालका मान्छे हुन् क्या यिनीहरू। ओहो यो त स्थायित्वको लागि काङ्ग्रेस एमाले मिले डेमोक्रेटिक ट्रेनका भनौँला, फेरि भोलि उल्टो गरिदियो भने, किनभने यो त आखिर त गलत हो नि। यो त
दुई ठुला पार्टी मिल्नु,
दुई ठुला पार्टी मिल्नु गलत होइन, दुई ठुला स्वार्थ मिल्नु त फेरि हाम्रो लागि त यो भतुवालाई पाडो ब्याए पनि पाडी ब्याए पनि भन्छ नि। भतुवालाई पाडो ब्याए के हुन्छ, पाडी ब्याए के हुन्छ?
दुई ठुला स्वार्थ मिले,
दुई ठुला स्वार्थको मात्रै मिलीभगत भयो यो त।
हजुर,
यो त दुई ठुला दल कसै जनमत आधारमा पो उनीहरूले यहाँ काम गर्नुपर्छ त। जनमत के हो? एउटाले लिड गर, अर्को प्रमुख प्रतिमा पक्षमा बस। जनमत त यो हो नि त। अब च्याके थापेर सबभन्दा साना दल शक्तिमा गए, अब उनीहरूले खुँदो खान्छन् नि त।
प्रतिपक्षमा।
तिमीहरू त त्यो भूमिका गर्न पनि लायक रहेनछौ।
अब बलियो प्रतिपक्ष नै नहुने भयो नि, होइन?
अब बलियो पक्ष हुन्छ, अब हामी प्रचण्डलाई बलियो प्रतिपक्ष बनाउँछौँ सबै मिलेर। मैले त डे वानमै भनेको यही हो, काङ्ग्रेस एमाले आलो पालो गर्नु, प्रचण्डले सबै साथीभाइलाई मिलाएर प्रमुख प्रतिपक्षको भूमिका खेल्नु, तिमीहरूलाई आउने 84मा हामी विचार गरौँला केटा हो भनिदिएको थियो हामीले।
माओवादीलाई।
अब माओवादी भनौँ कि प्रचण्ड भनौँ अब त्यो, तर हाम्रो माग चाहिँ त्यो थियो।
हजुर,
किनभने त्यसो भयो भने एउटा रचनात्मक र सबल प्रतिपक्षको भूमिका त्यहाँ प्रस्तुत भयो भने सरकार पनि अलिकति सन्तुलित हुन्थ्यो र नीतिगत आधारमा लड भनेर हामी उनीहरूलाई नीति पनि दिन्थ्यौँ। तर उनीहरूले स्वार्थलाई चाहिँ विषयवस्तु बनाए। अब उनीहरूको विषयमा त्यत्रो चासो चिन्ता लिइरहनु पर्ने अवस्था भएन।
देशभरको रिपोर्ट हेर्दाखेरि चाहिँ बाढी पहिरोमा परेर 15 जना मानिसको ज्यान गइसक्यो र देशैभरि डुबान छ यतिखेर। अब राजनीतिक उथलपुथल अर्कोतिर छ, सरकार को बन्ने, प्रधानमन्त्री को बन्ने, अल्पमत र बहुमतको खेल, र मेन समस्याको बेला चाहिँ सरकारै नहुने जस्तो अवस्था देखिएको छ। कतिपय मन्त्रीहरू बाहिरिनु भएको छ, प्रधानमन्त्रीले 8वटा मन्त्रालय अरू मन्त्रालयको जिम्मेवारी लिएर बस्नु भएको छ र उहाँ पनि काम चलाउनुहुन्छ। यस्तो बेला चाहिँ एकदम दिक्क लाग्ने जस्तो जनताहरूबाट चाहिँ निराशा पैदा भइरहेछ, ठाउँ ठाउँमा रोइरहेछन्, कराइरहेछन्, सरकारै छैन, सरकार भएको महसुसै भएको छैन भनिरहँदा झन् सरकारै नभएको जस्तो अवस्था चाहिँ आइसकेको छ। तपाईँहरू विश्लेषण गर्दाखेरि चाहिँ अहिलेको अवस्थालाई कसरी हेरिरहनु भएको छ?
अब अवस्था त विदीर्ण छ, त्यसमा के विश्लेषण गर्नु पर्यो होइन। तर जो रोइराखेका छन् उनीहरूकै मत पाएर यो विदीर्णता प्रस्तुत भइराखेको त्यो पनि विचारणीय कुरा भयो। त्यसकारण यदि रोइरहनेहरूमा यसप्रति टिठ लाग्छ भने आगामी निर्वाचनमा हामी यो त्रुटि सुधारौँ। पटक पटक गलत गर्ने अनि आफूलाई चाहिँ पीडा भयो भनेर छाती पिट्नुको के अर्थ हुन्छ? भर्खरै उपनिर्वाचन भयो,
विकल्प पनि त छैन नि त, कसलाई चुनाव जिताएर पठाउने?
अब विकल्प बनाउने हो, विकल्प छैन त्यो कुरा सत्य हो।
हिजो उनीहरूले विकल्प खोजे, विकल्पमा रासोपा आयो, रासोपालाई त्यो खालको मत प्राप्त भयो, तर उसले पनि त्यो खालको जुन जनताले जुन अपेक्षा गरेका थिए त्यो त उनीहरूले नि त पुरा गरेन नि त, आखिर सबै उस्तै हुने रहेछ नि त।
त्यही भएर त उपनिर्वाचनमा फर्केर पुरानो दलतिर गए त। त्यसकारण जनताले विकल्पहीनतामा उनीहरूले त्यो मध्येको एउटा विकल्पलाई अपनाउनु पर्ने हुन्छ भन्ने कुरा सही हो। तर अब रोएर समस्याको समाधान हुँदैन, विकल्प निर्माण गरौँ न त। सबैजनामा एउटा जागरुकता ल्याउँ, सिटिजनरी डेभलप गरौँ। किन यस्तो भयो त हाम्रो, किन हामीले यस्ता नियतिहरू बेहोर्नु पर्यो? बाढी पहिरो त अन्त पनि आउँछ नि त, नेपालमा मात्रै बाढी पहिरो आउने त होइन, भुइँचालो नेपालमा मात्रै जाने पनि होइन। मान्छे के भन्छन् भनेदेखि भुइँचालोले त्यस्तो क्षति गर्ने होइन अरे क्या, त्यो संरचनाले चाहिँ ठुलो क्षति गर्ने हो भने अरे। त्यस कारण संरचना बलियो बनाऊ। जस्तो गएको 72को निर्वाचनमा काठमाडौँ उपत्यकामा मात्रै यो भित्ता पर्खालबाट मात्रै 52 जनाको चाहिँ हताहती भएको थियो भन्ने छ। हिँडिरहेको थियो बटुवा, भ्वाक्क पर्खाल भत्क्यो। किन पर्खाल बलियो थिएन? सिमेन्टको कति के के छन्, अब सिमेन्ट हाल्छु भनेर माटो हालिरहेछ, कमजोर बालुवा हालिरहेछ, यस्तो गरिरहेछ नि त उसले।
यो त कति वर्षदेखिका छन्। हजुर,
किनभने यहाँ जवाबदेहिता छैन, यो कसले गरेको किन? अहिले काठमाडौँको सडक हेर्नुहोस् त ल, हरेक असार महिनामा यिनीहरू बाटो खन्न थाल्छन्। अब म बसेको टोलमा पिच गऱ्यो कार्तिकमा, मङ्सिर लागेपछि मेलम्ची खन्न थालिहाल्यो। ल अहिले हेर्नु जानुहोस् त कस्तो बाटो छ त्यहाँ, यो के गरेको भन्ने चाहिँ हैसियत
अस्ति त एउटा बाइकै पस्यो नि भित्र ठमेलतिर।
सबै कुरा हुन्छ त्यहाँ। पहिला उता सोह्रखोटीतिर एउटा बच्चै हरायो बिचरा। त यो खालको अवस्था हामीसँग छ। त्यसकारण एउटा अब के भन्ने, अब कार्यकारी प्रमुख चाहिँदो रहेछ भन्ने हाम्रो आचरणले देखायो। तर अब त्यो कार्यकारी प्रमुख भएर गएको मान्छे यस्तो हुँदैन होला भन्ने कुरा त केही पनि ग्यारेन्टी भएन।
जस्तो अब नयाँ सरकार केपी ओलीको नेतृत्वमा बन्दैछ नि, त्यहाँबाट तपाईँहरूले कतिको अपेक्षा गर्नुभएको छ त?
अब हामी त
अहिलेसम्म त अस्तव्यस्त नै भयो होइन, अब चाहिँ के राजनीतिक स्थायित्व स्थिरता हुन्छ त?
अब म चाहिँ उही मान्छेबाट अर्को भूमिका अपेक्षा गर्दिनँ। छ त लाइसेन्स नवीकरण गरेर बसेका छन् नि, किन त्यस्ता बुढालाई चाहिँ उनीहरू पटक पटक भोट हाल्छन् त हरामीहरू?
लडाइँ नै लडिरहनु हुनुपर्छ।
फेरि त्यहाँ पनि त समस्या छ, रोकिदिउँ न तँलाई। शेरबहादुरलाई तपाईँको भन्दा 10 वर्ष कान्छो त शेरबहादुरसँग कन्टेस्ट गरिरहेको थियो डडेलधुरामा, अनि किन त्यही खोकेलाई भोट हालेका त तिनीहरूले?
हो,
केपी ओली कतिचोटि भयो त दमकबाट चुनाव लडेको? त्यहाँ त उनीभन्दा त 40 वर्ष कम उमेरका प्रतिस्पर्धीहरू थिए त्यहाँ, लेडी नै थिइन् क्या हो सायद त्यहाँ पनि। अनि किन त्यही बुढालाई भोट हालेको त फेरि?
जनताकै गल्ती छ यहाँ।
होइन, जनता गल्ती छ नभनौँ, जनता त महान हुन्छन्, यो प्रवृत्तिलाई बदलौँ न यति भनौँ न।
यो प्रवृत्ति त अझै जान्छ होला 2-4 साल अझै।
जान्छ भने यी बुढा तपाईँले बेहोरिरहनुपर्छ, उपाय छैन नि।
जस्तो बालेनहरूको पनि उदय भइरहेछ है फेरि।
अब त्यो गौण कुरा हो, उनीहरूले केही गर्छन् कि गर्दैनन् त्यो महत्त्वपूर्ण कुरा हो।
अहिलेसम्मको गतिविधि हेर्दा चाहिँ बालेनको गतिविधि चाहिँ कस्तो लागिरहेछ?
तात्विक रूपमा त म आशावादी छैन, तर अरूभन्दा चाहिँ केही न केही गर्न खोजेको भन्ने देखिन्छ, खास गरी काठमाडौँको बालेन शाहको हकमा। तर उनीहरूले सिनको भात दिँदैनन्, देखिरहनु भएको छ नि तपाईँ।
नेताहरूले दिँदैन।
उनले चाहिँ अब सुकुम्बासीलाई व्यवस्थापन गरौँ भनेको थिए, केही पनि गल्ती थिएन नि त, तर उनीहरूले दिएनन्, आखिरी उनीहरू सब पानीमा डुबेर सिद्धिने भए। अब तैपनि हामीलाई किन पानीमा डुबायो भन्दैनन्, त बालेन तँलाई भोट हालेर हामीले गल्ती गरेछौँ भन्छन्।
आज बालेनले कडै स्ट्याटस पनि लेखेका छन्।
अब स्ट्याटसतिर नजाउँ, यिनीहरू जे पनि लेख्छन् होइन। तैपनि बालेनको चाहिँ अब अरूको भन्दा थोरै भरपर्दो, अरूभन्दा थोरै आश गर्दा पनि फरक नपर्ने। तर भित्र मेरो मनले चाहिँ के भन्छ भने बालेन पनि एउटा लक्ष्य लिएर त्यहाँ आइरहेछन्। अब कसैको लक्ष्यको हामी मतियार हुन सक्दैनौँ नि, हामीलाई त्यो लक्ष्य के हो भन्ने प्रश्न भइसकेपछि मात्रै
अहिले नेताहरूमा भन्दा बालेनमा चाहिँ अलिकति क्रेज देखिएको जस्तो, काम गर्ने हुटुटी भएको जस्तो चाहिँ देखिन्छ होइन सरस्वती हेर्दा, तर काम गर्न नदिएको जस्तो पनि देखिन्छ।
होइन। त्यो सरसर्ती हेर्दा मात्रै हो। क्रेज त यिनको भन्दा ठुलो त रवि लामिछानेको थिएन हिजो, मुकुल ढकालको कम्ती क्रेज थियो त, के भयो त अहिले?
हजुर,
मुकुल ढकाललाई त्यहाँबाट लखेट्दाखेरि एकजनाले पनि किन लखेटेको भनेन त। अनि बालेन शाहलाई नयाँ सडकमा काम गर्न नदिँदाखेरि बोलो त कोही? त्यस्तो क्रेजको के काम छ भने? त्यस्तो क्रेजको केही पनि काम छैन होइन। तर बालेन शाहले चाहिँ एउटा काम चाहिँ बालेन शाहले र पनि हर्क सम्पाङले पनि एउटा आरोप चाहिँ खेप्नु परेको छैन, उनीहरूले घुस खाए त्यो कसैले भनेको छैन।
त्यो पछि आउला नि त, फेरि बाहिरिँदै गर्दा आउला।
पछि नै मूल्याङ्कन गरौँला न, अहिले नै पछिको कुरा।
हजुर
तपाईँ गर्भवती हुनुहुन्छ यस्तो भनेर अहिले भन्न मिलेन नि, त्यो त एउटा प्रक्रिया हो, 10 महिना त पर्खिनु पऱ्यो नि त, र त्यो कष्टसाध्य हुन्छ, परिणाम सफलै हुन्छ भन्ने त केही छैन
हजुर हजुर। भनेपछि अबको राजनीतिकमा जुन खालको परिवर्तन आउँदैछ त्यसलाई तपाईँहरूले कतिको स्वागत गर्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन। म त यसमा तटस्थ छु, म गुण र दोष खुसी पनि छैन दुःखी पनि छैन।
खुसी हुनुहुन्न?
मैले भनिहालेँ एउटा फटाको ठाउँमा अर्को फटा आउँदैछ, त्यसमा के खुसी हुनु के दुःखी हुनु? फटा गयो फटाइ आयो, फटा गयो सजन आयो भने पो खुसी हुने दुःखी हुने कुरा हुन्छ
हजुर, निराश नै छ, मन निराश नै छ।
होइन। केही छैन मेरो। म चाहिँ के भने यो प्रवृत्ति ठिक होइन, यसले नेपाली जनतालाई आशा गरेको चिज दिँदैन भनिआएको छु, फेरि पनि त्यही नै हुने देख्छु म। किनभने मैले सुरुमै के भनेको भने प्रधानमन्त्री हुने पालो प्रचण्डको थियो, यो काङ्ग्रेसको कारणले आजको स्थिति बिग्रिएको भनिआएको छु मैले। प्रधानमन्त्री हुने पालो त प्रचण्डको थियो नि त, उनीहरूले प्रचण्डलाई नदिकन आफै हुने कुरा गरेपछि प्रचण्ड बालुवाटार पुगे, किन उनी त पल्टुराम हुन्। फर्केर आउँदाखेरि काङ्ग्रेसले ढोक्सो थापिसकेको थियो, ढोक्सोमा पर्यो प्रचण्ड, फेरि उनी त्यो ढोक्सो शेरबहादुरले लगेर चाहिँ कराईमा भुटे, यतै आइपुगिहाले। तर उनी त्यहाँ पनि स्थिर हुन सकेन। म त अब ल हेर्नु त अचम्म, के कमी थियो प्रचण्डलाई? उहाँ गएकै थिए त, वाम ध्रुवीकरण भएकै थियो, त्यो एउटा सैद्धान्तिक ध्रुवीकरण पनि हुन्थ्यो, नराम्रो त केही पनि थिएन नि। तर उनी फेरि काङ्ग्रेस भए ठाउँमा आए। त काङ्ग्रेस भए ठाउँमा जनताले बिर्सिसकेको थिए, अवसरवादी हो, पदको लागि जे पनि गर्छ, छोडिदियो, बुढाले जे गर्छ जनयुद्ध लडेर आयो, खाना आएको रहेछ खाओस् भन्थे, मान्छे बिर्सिँदै गएको थिए। फेरि एमाले भयो। अब भएकै थियो त, गल्ती करेक्सन भएकै थियो, राम्रै थियो। यता काङ्ग्रेसले पनि हामी 84सम्म बोल्दैनौँ, अब हाम्रो बाटो यही हो भन्न थालिसकेको थियो, केही पनि बिग्रिएको थिएन नि त। अब भोलि के गर्छ त यो मान्छेले, केही भन्न सकिन्छ त?
अनि फेरि यो इन्डियाको जुन भारत भ्रमणबाट फर्केपछि फेरि यहाँ राजनीतिक घटनाक्रम अर्कै विकास भएछ कि होइन?
यसको गर्भधान चाहिँ त्यहाँ भएको भन्छन्। अब शङ्कर पोखरेलको अन्तर्वार्ता एउटा आएको थियो भन्ने मैले सुनेको थिएँ। प्रचण्डको पल्टुरामी एउटा सम्भावनालाई आकलन गरेर हामीले यो तय गरेका हौँ भनेको छ। अब त्यसो हो भने त जसले जे गरे पनि हुने भन्ने कुरा आयो। अब हाम्रो मान्यतामा राजनीतिमा जसले जे पनि गर्न पाइँदैन, सैद्धान्तिक आधारमा समीकरण ध्रुवीकरण मिलाउनुपर्छ, मुद्दाको आधारमा सहकार्य हुने नहुने चाहिँ निरूपित हुनुपर्छ। यहाँ त त्यस्तो भइरहेको छैन
अहिले नेपालको राजनीतिलाई चाहिँ कसले खेलाइरहेछ? यो यहाँको खेलाडी चाहिँ को हो त?
होइन, उनीहरू आफै हुन्
तिनजनामा एकजना चाहिँ
होइन। उनीहरू जति एउटा कुनै पनि सिनेमा कुनै पनि खेल एकजनाबाट मात्रै कहाँ हुन्छ र?
जस्तो यहाँ नि कसैले भन्छ प्रचण्ड चाहिँ राजनीतिक खेलाडी हुन्, यता दुई ठुला पार्टीहरूलाई घुमाइरहेछन् औँलामा भन्दै गर्दा कतिपयले केपी ओली हुन् भनिरहेछन् होइन? तर अहिले सरस्वती हेर्दा अहिले यतिखेर चाहिँ देउवा पनि हुन् कि जस्तो पनि देखियो।
अब मैले देख्दाखेरि त जहिले पनि देउपा नै हुन्, जहिले पनि देउपा नै हुन्, यिनीहरू शिखण्डी हुन्।
देउवा हुन्।
मैले देख्दाखेरि चाहिँ माकुनेलाई पार्टी फुटाउनसम्म उद्वेलित गराए, त्यो चाहिँ कसले गरायो त?
हजुर,
त्यो आफ्नो आमालाई लातीमा छातीमा लात हान्ने पनि त्यो कुनै बहादुरले गर्ने काम हो र?
भनेपछि अहिलेको राजनीतिक खेलाडी चाहिँ शेरबहादुर देउवा नै हुन्।
परिणामले त त्यही देखाउँछ। किनभने अब को हुन्छ त मेजोरिटी कसको हातमा हुन्छ त भन्दा देउपाको हातमा हुन्छ। ओली कहिलेसम्म त्यहाँ रहन्छन् भन्दा जहिलेसम्म शेरबहादुर चाहन्छन्। यदि ओलीले बढ्ता गरे भने जुन नियति प्रचण्डको हो त्यही नियति ओलीको पनि हुन्छ, किनभने प्रचण्ड पनि त्यही चाहन्छन्। भनेपछि को हो त खेलाडी? गगन थापाहरू त्यत्रो आवाज दिएर हिँडिरहेको थिए, एक शब्द बोले त शेरबहादुर यो सब कचाकुचुक हुँदा न रवि लामिछाने विषयमा केही बोले, न माओवादी सम्बन्धमा केही, ए धोका भयो यस्तो भन्थे उस्तो भन्थे, आखिर प्रधानमन्त्री हुने पालो त शेरबहादुरको आइपुग्यो। भनेपछि को खेलाडी हो त?
अहिलेको राजनीतिक खेलाडी देउवा नै हो।
त्यस्तो देखिन्छ। यदि यस
जस्तो हिजो नि सरकारमा हुँदा बाहिर हुँदा चाहिँ सक्दो गाली गर्ने यी दुईवटा ठुला दल अब सँगै मिलेर काम गर्न चाहिँ यिनीहरूलाई कतिको सहज होला त?
काम गर्नु परेन, सहज र असहज भन्ने हुन्छ। यो त पद कुर्सीमा बस्ने कुरा, कुर्सी म यहाँ बसे कस्तो मजा आइरहेछ। अहिले मैले खेतमा गएर पसिना बगाउनु परोस् त अनि देख्छु बाबुको बिहा।
यहाँ त हात हल्लाइ हल्लाइ के छ र, यहाँ आनन्द छ उनीहरूलाई। यहाँ केही गर्नु छ र? एउटा उद्योग ल्याउनु छैन। जनताको साह्रो गर्दा ऊ केपी ओलीले असार 15 मा चाहिँ धान रोप्न लगेको बोकेर लगिरहेछ। अब के साह्रो के गाह्रो, बोक्ने कमैयाहरू छँदैछन्, बुढाले तर बुट लगाइरहेछ, सुट दौरा सुरुवाल लगाएर गइरहेछ। अब त्यहाँ के साह्रो के सजिलो, बोक्ने भरिया ती छँदैछन्, धोइदिन लुगा अर्कै छ, राज्यको ढिकुटी उनीहरूका लागि खुल्ला छ। अनि यहाँ के साह्रो के कमल हो? यदि त्यति बेला चाहिँ कुनै नेता गएर मैदानमै गएर हुन्छ नि त, साँच्चै गएर हुन्छ क्या। अब जस्तो अहिले बाढी पहिरो आइरहेछ, हिजो भूकम्प गयो, त्योभन्दा पहिला कोरोना भयो, त्यस्तो बेला चाहिँ सँगसँगै ज्यान हातमा लिएर हिँड्दा, मैदानमा भिड्दा, ढुङ्गा काठ बोक्दा पो साह्रो गाह्रो उकाली ओह्रालीमा थाहा हुन्छ। काठमाडौँमा बसेर यो घर त्यो घर भन्ने हो, गर्नुपर्ने केही पनि छैन। आवधिक मूल्याङ्कन गर भन्यो, त्यहाँ योजना आएको हुन्छ, आवधिक मूल्याङ्कन भनिदिन्छ। ऊ त्यहाँ यस्तो निरीक्षण गर्न जाऊ भन्यो, अर्को निरीक्षण गएर हजुर यस्तो रहेछ यहाँ भनिदिन्छ, अर्को समीकरण बन्छ। केही काम गर्न दिएनन्, ह्या गर्यो, फेरि यस्तोमा के साह्रो के गाह्रो
है, सजिलो छ।
देखिरहनु भएको छ तपाईँ। साह्रो भएदेखि जस्तो हेर्नु त, उहाँ ब्रिटेनमा प्रधानमन्त्रीले पराजय पछाडि तपाईँहरूको चाहना यो हो र यसका लागि म क्षमा प्रार्थी छु,
राजीनामा दियो।
राजीनामा त दिनु नै थियो, तर शब्द हेर्नु न, यहाँ त म पद गएँ यस्तो होला, ल हेर्नुहोस्, 32 सिट भएको फिस्टो यति लामो प्रधानमन्त्री भइसक्यो, खुदा न खास्ता अझै छोडिदिन।
तर यहाँ त रहेनछ, हाम्रो त लाजै पचाएको,
अब यसमा के साह्रो के गाह्रो हेर्नु देखिरहनु भएको छ त।
लाज पचाएर भए पनि हो।
अब 20 सिट भएको गृह मन्त्रालय लगायतका भरपर्दा मन्त्रालय चलाएर हिँड्छ, 32 सिट भएको प्रधानमन्त्री लगायत देशै हाँक्छ, अनि भन्छ मै ठुलो मान्छे हुँ, मै जान्ने मान्छे हुँ।
आफ्ना साथीहरू छोडेर गइसके
अब म भोट हाल्ने ऊ कहाँ त्यतिले मानेन नि त, फटाफट आए गए सिद्धियो नि। ऊ त्यहाँ भोट हाल्ने काङ्ग्रेसहरू बिचरा उहाँ परेर बसिरहेको छ, काङ्ग्रेसको भोट नहो, त्यो समाजवादी र माओवादीले भोट तिनीहरूको हो र। ऊ मतदाता उहाँ आ गरेर यसो गरेर बसिरहेछन्। अब यहाँ ऊ एमाले भइसक्यो फेरि।
हो।
अब यस्ता मान्छेको त अलिक के कुरा हुन्छ।
अब हिजो राजदूतको भागबन्डा थियो होइन, अब कतिले यो सरकारी उथलपुथल हुन्छ भनेर जान मानेनन् होइन। अब कति गएकाहरू ढुक्क भएर बसिरहेछन् त्यतिखेर। अब अर्को पार्टीकोलाई फेरि फिर्ता आउनुपर्ने भयो,
तुरुन्त भोलि नै चाइनाकोले अर्को जो माओवादी कोटाबाट गएका छन् उनीहरू तुरुन्त तत्पर हुनुपर्छ।
उनीहरूले फिर्ता आउनु पर्यो।
यो यसमा बोल्ने अब अवस्था यहाँ राखेन। त्यस कारण मैले भने कूटनीति भयो, प्रहरी भयो, न्यायालय भयो, विश्वविद्यालय भयो, कर्मचारी तन्त्र भयो, यो 5वटामा वित्तीय काम कारबाही, यो 5-6वटामा चाहिँ राजनीतिक खेल नखेल्नु न भन्ने मान्छे
यो सरुवा नियुक्ति यिनीहरूमा त पुरै खेल हुने भयो।
एकदम आपत्तिजनक छ यो। नयाँ अब गृहमन्त्री आयो, सबभन्दा पहिला चाहिँ गृह सचिव सार्छ, सिडिओ सार्छ, प्रहरी प्रमुख सार्छ इत्यादि गर्छ। अब यो त उनीहरूको राजनीतिको पार्ट होइन नि, त्यो त स्थायी सरकार भनिरहेछ नि त, त्यसलाई कसैले पनि चलाउन पाउँदैन।
अब फेरि नयाँ आउनेहरूलाई एउटा जाँगर जोस आउने भयो फेरि होइन। अब यो स्थायी सरकार बन्दैछ, अब कङ्ग्रेस र माओ एमालेको सरकार त लामो समय जान्छ, 2 वर्ष त टिक्छ
अब 4 वर्ष गए पो के हुने हो र, जान पनि सक्ने भयो होइन।
भन्दैछ, अब चुनावसम्मै जान्छ भनेको छ नि त।
त्यो त भनि होइन, त्यो त पहिला यो गठबन्धन के प्रचण्ड के भन्थे त, यो 5 वर्ष जान्छ भन्थे। त्योभन्दा पहिला गिरिजाकै पालामा 10 वर्ष सहकार्य हुन्छ भन्थे, भयो त 2 वर्ष पनि टिकेन त्यो।
भनेपछि यो पनि लामो समय टिक्दैन।
त्यो भन्न सकिँदैन। तर यिनीहरूको आचरण चाहिँ त्यस्तो छ। अब मान्छेमा सुधार आउन पनि सक्छ, अब जान पनि सक्छ, तर यिनीहरूको विगत हेर्दाखेरि जस्तो भनौँ न गिरिजालाई धोका दिने पहिलो व्यक्ति भनेको त प्रचण्ड नै हुन् नि त। तिमीलाई राष्ट्रपति बनाइदिउँला भनेर राजालाई फ्याँके, राजा गइसकेपछि हुँदैन, दोहोरो सत्ता बन्छ भन्थे। अब प्रचण्डको त विश्वासघाती त संस्कारै छ। त्यसपछि काङ्ग्रेससँग मिलेर गठबन्धन गरे, उता गए, उताबाट यता गए, फेरि घात गरेर फेरि उतै गए। लौ त भने अहिले केपीले पनि बजाइदिए, अब भोलि के होला केही पनि भन्न सकिँदैन। त्यसकारण यिनीहरूको खेलमा हामी लाग्नु हुँदैन। यिनीहरू अवसरवादीहरू हुन्, पदको लागि यिनीहरू जे पनि गर्छन्, यिनीहरूको विगत यो छ। जरुरी छैन कि भोलिसम्म यही गर्लान्, बा सुधार आउँछ कि मान्छेमा। त्यसकारण हाम्रो भनाइ छ तिमीहरूमा सुधार आओस्, तिमीहरूले राम्रो काम गर्ने सद्बुद्धि पलाओस्। अब हाम्रो कामना चाहिँ यो छ। तर अहिले यिनीहरू यस्ता हुन्छ खबर के यिनीहरू अब आए, अब स्थायी सरकार इत्यादि चाहिँ अब हामी भन्न उपयुक्त ठान्दैनौँ। अब भोलि चाहिँ उही त्यो त अहिलेसम्मको विगतले त परेको छैन नि त।
जो आए गए पनि फरक पर्दैन। अब
जस्तो अब त्यत्रो लडाइँ गरेर सहितको त्याग बलिदानबाट चाहिँ 47को परिवर्तन भयो। 47को परिवर्तन महानिर्वाचनबाट नेपाली काङ्ग्रेसको बहुमतको सरकार पनि बन्यो, तर उनी झगडा गर्न थाले। विपक्षीले त्यो सरकार ढालेको थिएन नि त, आफैभित्र छत्तिसे जन्मियो। त्यही छत्तिसेले चाहिँ गिरिजाको सरकारलाई ढालिदियो। देश मध्यावधिमा गएपछि अस्थिरताको बाढी पस्यो नेपालको राजनीतिमा। अब अहिले पनि शेखर कोइराला बालुवाटारमा भन्दैछन्। अब यो उथल पुथल भनेको त्यही हो। अब शेखर मानिलिनु फेरि भाँडभैलो गरे शेखर कोइराला गर्दैनन् भन्नु छैन, यी त बेइमानहरू हुन्।
हो।
पदका लागि चाहिँ हिजो शेरबहादुरले भाँडेको होइन त पार्टी, शेरबहादुरले काङ्ग्रेस पार्टी फुटाए, व्यवस्था लगेर राजाको चरणमा हालिदिए। प्रतिगामी भनेको केपी ओली हो भने त्यो पो हो त प्रतिगामी भने त। तर यो चाहिँ हो प्रतिगामी भनेर एउटा भ्रम खडा गरे। त्यस कारण यिनीहरू यस्ता मान्छे छन्, स्वार्थको लागि जे पनि गर्ने, स्वार्थका लागि जे पनि गर्न पाइँदैन नि। सर्टेन जो मापदण्डहरू हुन्छन् त्यसलाई त उल्लङ्घन गर्न पाइँदैन नि त।
हजुर,
त्यसकारण यिनीहरूबाट केही आशा गरियो भने त्यो भ्रम हो, आशा गर्ने कुरा केही पनि हुँदैन।
हस्, thank you so much.
ल धन्यवाद।